8 जिलहिज्जा यो हजको पहिलो दिन हो। असल तरिका त यो हो कि 8 जिलहिज्जा को दिनमा बिहान फजरपछि बिहान फजरको नमाज हरम काबा शरीफ सँग को नजिक पढ्नुहोस्। र यो जुन 8 जिलहिज्जा हजको पहिलो दिन हो, सबैभन्दा पहिला जुन काम गर्नुपर्ने हुन्छ त्यो एहराम बान्ने। र एहराम बान्ने तरिका त्यो तपाईलाई पनि पहिला बताइसकेको छु कि एहराम बान्नुभन्दा पहिला गुसुल गर्नुहोस् र एहराम बाँधेर बैतुल्लाह शरीफ आउनुहोस्। अगर सहुलत छ भनेदेखि तवाफ पनि गर्नुहोस्, नभएदेखि कुनै जरुरी पनि छैन। र त्यसपछि फेरि नियत गर्नुहोस्, अल्लाहुम्मा लब्बैक हज्जन फयस्सिरहु ली व तक़ब्बलहु मिन्नी। दुआ एकपल्ट फेरि सुन्नुहोस्, अल्लाहुम्मा लब्बैक हज्जन फयस्सिरहु ली व तक़ब्बलहु मिन्नी। दुआको तर्जुमा यो हो कि अल्लाह, म हजको लागि नियत गर्दैछु र यसलाई मेरो लागि आसान र बनाइदिनुहोस् र कबुल गर्नुहोस्। अगर स्त्री छन् भनेदेखि त्यही नै हो, म हजको नियत गर्दैछु, यसलाई मेरो लागि आसान गर्नुहोस् र कबुल गर्नुहोस्। अब नियतपछि तल्बिया सुरु गर्नुहोस्। लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। अब अगर तपाई मिना जानुभन्दा पहिला सही गर्न चाहनुहुन्छ भनेदेखि त्यसको गुन्जाइस त छ, तर अफजल र बेहतर यो हो सही गर्नु तवाफ जियारत पछि नै राम्रो र राम्रो कुरा हो। अब तपाई तवाफ या सही पहिला गर्दै हुनुहुन्छ भनेदेखि तर सहुलत को लागि तपाईको लागि यो हुन्छ कि तपाईको मुअल्लिमले 7 जिलहिज्जाको राति नै तपाईलाई कोठाबाट निस्किने आदेश दिन्छन्, किनभनेदेखि त्यहाँ मान्छेहरूको धेरै भिड हुन्छन् र त्यसको इजाजत पनि छ कि 7 जिलहिज्जाको राति नै मिनातर्फ तपाई जानुस्। अथवा तपाई मिना पुग्नुहोस्। तपाईको लागि कुनै बस मुतय्यन छ, त्यो बसले तपाईलाई मिना पुर्याउँछ। मिना पुगेर 8 जिलहिज्जामा कुनै खास अमल छैन। मिनामा 5 नमाज एहतमामसँग पढ्नुहोस्। जोहर, असर की नमाज, मगरिबको नमाज, इशाको नमाज र फज्रको नमाज। यो पाँचौं नमाजको एहतमाम तपाईले गर्नुहोस्। यो 8 जिलहिज्जाको अमल हो। 8 जिलहिज्जामा जुन हामीले गर्नुपर्छ कि 5 नमाजको एहतमाम तपाईले गर्नुपर्छ। त्यसबाहेक एकदम धेरै मात्रामा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको लागि दरुद पढ्नुहोस् र मिनाको वादी, मिनाको घाटीमा जुन अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम दावतको लागि र दीनको पैगामको लागि जुन एउटा फिक्र थियो, एउटा जज्बा थियो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम को, त्यो आफ्नो भित्र लिएर आउनुहोस् र सोच्नुहोस् कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कसरी यो वादीमा, यो घाटीमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दावतको मेहनत गर्नुभयो।
अब यो पुरा दिन 8 जिलहिज्जा को जुन गुज्रिन्छ, हजको जुन दोस्रो दिन छ त्यो 9 जिलहिज्जा हो। 9 जिलहिज्जामा पनि फज्रको नमाज पछि मिनामा नै पढ्नुपर्ने हो। र त्यो पनि बेहतर र मुस्ताब तरिका यो छ कि फजरको नमाज पछि जुन उजाला हुन्छ, सुबह अलिकति उज्यालो हुन्छ त्यतिखेर पढ्नुहोस्। र जब अलिकति धूप निस्किन्छ तपाई तल्बिया पढ्दै अरफा को लागि निस्किनुहोस्। यहाँ एउटा मुस्किल यो पनि आउन सक्छ कि जुन एउटा तपाईहरुको लागि मुअल्लिम खटिएको हुन्छन्, उनीहरूले तपाईको लागि यो कोसिस गर्छन् कि तपाईहरु फजर 4 बजे तपाईलाई जगाउने प्रयास गर्छन् र तपाईले उहाँलाई रिक्वेस्ट गर्नुहोस् कि हामीले फजर नमाज पछि नै हामी निस्किन्छौँ, एकदम राम्रो अन्दाजमा उहाँलाई रिक्वेस्ट गर्नुहोस् र फजर नमाज पछि तल्बिया पढ्दै लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक पढ्दै अरफाततर्फ तपाई जानुस्। तपाईको लागि बस हुनेछन् र बसमा पनि जान सक्नुहुन्छ, अगर चाहनुहुन्छ भनेदेखि हिँड्दै पैदल पनि जान सक्नुहुन्छ। र यो तल्बिया सँगसँगै दुआ, दरुद, अल्लाहको जिक्र जो पनि तपाईलाई याद छ त्यो विर्द गर्दै तपाई पढ्दै जानुहोस्। सुरज तुलु हुनुभन्दा पहिला तपाई मिनाको लागि मिनाबाट निस्किनु यो सुन्नतको खिलाफ छ। यो याद राख्नुहोस् कि सुन्नतको खिलाफ सुरज तुलु हुँदा पहिला निस्किनु यो सुन्नतको खिलाफ छ। र जब तपाई अरफात जानुहुन्छ त्यहाँ वादी अर्ना छ, त्यहाँ अरफातमा जहाँ चाहनुहुन्छ तपाई कयाम गर्नु सक्नुहुन्छ। त्यहाँ तपाईहरूको लागि खेमा हुन्छ, त्यो खेमामा तपाईले आरामदायक रूपमा तपाईहरू बस्नुहुन्छ। र जवालपछि वकुफ अरफात, त्यहाँ अरफामा वकुफ गर्ने हजको त्यो कार्य सुरु हुन्छ र वकुफ यो जवालपछि नै सुरु हुन्छ। त्यो दिन तपाईलाई अरफामा वकुफ गर्नु एकदम जरुरी हुन्छ। अगर गुसुल गर्न सक्नुहुन्छ भने गुसुल गर्नुहोस्, गुसुल गर्न सक्नुभएन भनेदेखि तपाई वजु गर्नुहोस् र जिक्र गर्नुहोस्, सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह। यो दुआलाई बार बार तपाई पढ्नुहोस्। हजरत जाबिर बिन अब्दुल्लाह रदियल्लाहु अन्हुमासँग रिवायत छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जो मुसलमान अरफाको दिन जवालपछि मैदान अरफामा किबला रुख गरेर यो दुआ पढ्छ, ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लह लहुल मुल्क व लहुल हम्द व हुवा अला कुल्ली शैइन कदीर 100 पल्ट र कुल हुवल्लाहु अहद यो पुरा सुरा 100 पल्ट र अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैत अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद व अलैना माहुम, यो 100 पल्ट पढ्छ। अल्लाह ताला फरिश्तालाई मुखातब गरेर फरमाउनुहुन्छ, जसले मेरो तस्बिह र मेरो तहलील र तकबीर र मेरो ताजिम, तारिफ र सना गर्यो र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लममाथि, मेरो रसुलमाथि जसले दुरुद पढ्यो, ए फरिश्ताहरू तिमीहरू गवाह रह कि मैले यिनीहरूलाई बख्श दिएँ र यिनीहरूको शफाअत गरेँ। त्यही भएर प्यारा दाजुभाइहरू, दिदीबहिनीहरू, यो उम्मतको लागि र खुसुसन जो अरफातमा छन् सबैको लागि, अरफातको मैदानमा सबैको लागि जति पनि छन् सारा उम्मतको लागि जरुर दुआ गर्नुहोस्।